ल हेलो नमस्ते सबैजनालाई, हाम्रो बिएम फ्यामिलीमा हामी चाहिँ देवीघाटको अब नजारा देखाउँदैछौँ है। मेरो त यहाँ सल जम्मै झरेर यहाँ पुरा भुइँमा है धुलै धुलो है, खुनखुनेको भए झिँगा भन्थ्यो त्यस्तै भयो कि अब। अनि अब हामी एकदमै रमाइलो, एकदमै रमाइलो छ, हामी एकदमै खुसी, गाडीमा पनि एकदमै रमाइलो। ठुल भाइ के छ तेरो हालखबर कान्छु हेर यहाँ।
भिडियो गरिरह होला।
अनि मेरो बुहारी चाहिँ लुगा धोइरहनु भएको छ। अनि मेरो भाइ बुहारी पसल है के के चाहिने। अनि मेरो बल्ल मेरो बहिनी फेरि आज पर्लै राम्री देखेको।
बेन्सनले फेरि कर गरेर बिचरा सेती बोजूकोमा जाउँ कि जाउँ अस्तिदेखिको भनेको, अस्ति ल्याउनु त ल्याएको थियो तर हतार हतार भयो, बिहान आएको बेलुका फर्किहाल्यौँ।
अन्त अनि
अहिले चाहिँ हामी 2 दिन बस्ने गरे, बस्ने, आज बस्ने भोलि बेलुका फर्किने।
हामीले आज बस्ने रमाइलो गरेर बस्ने गरेर आएर भोलि बेलुका फर्किन्थ्यो 4 बजीतिर घाँडा।
त्यसरी हामी चाहिँ उहाँबाट लोकल बसमा चढेर आएर यहीँ ओर्लेको, कालै धुनु न भन्यो।
तर साह्रो रमाइलो है त्यसमा पनि यहाँ साह्रो
कस्तो
आमा कस्तो ढिलो भयो नि।
रमाइलो, सबै चिनाजाना मान्छेहरू भेट हुने भने
आज ढिलो भयो अरे हौ मिस्काले भनेको, भनिदेऊ त उता भिडियोमा।
के भएर ढिलो भयो अन्छु?
आएको भनौँ सेती बुझेको काम।
ल भनिदेऊ त।
ए ल
आमालाई
हो र ल उसले पो ल्याउनु भयो।
है, कपाल काटिदिएर कस्तो राम्रो देखायो क्या है।
मलाई त साबर जस्तो खानु
हाम्रो बेन्सनको यहाँ भुमरी छ नि, कस्तो भाग्य मान्छे नि हाम्रो बेन्सन।
किन्नुलाई त मलाई कस्तो मनपर्छ कि साबर।
ल ल ल
कति पुग्यो आमा पैसा?
अनि बिचरा यो कुकुर चाहिँ किन झुलेको यसरी?
साबर के साबर
उयो क्या घामले क्या निदाएको, तर गर्मी बेसकन गर्मी यहाँ त आमामामामा।
ए त्यसलाई गर्मी भयो, गर्मी गर्मी नै छ यहाँ। त्यो बिहान बेलुका मात्र, बेलुका त फेरि जाडो हुन्छ, बिहान नि जाडो हुन्छ।
तर राम्रो चाहिँ राम्रो, मलाई चाहिँ फेरि तर गर्मी महिनै मनपर्छ, मन पर्नु त।
बस है, यो चाहिँ काठमाडौँबाट आएको बस है।
मेरो ब्याग उचाल न काले, ब्याग उचाल, ब्याग क्या फ्यालाङ्गै गयो।
ब्यागमै त म थाकेँ के।
नहल्ल है, नहल्ल, तिमी नहल्ल है धेरै त किन हात काम्ने भएको तिम्रो?
के अरे अर्जुन मामा?
म रसमा खासमा चाहिँ तिमी हात काम्ने हुन्छ र?
पैसा चाहिँ दिनु न।
अपी
जिन्दगीमा।
हल्लिने बानी भएको छ क्या मेरो।
नमस्ते ज्यू, हाम्रो बिएम फ्यामिली
यो
सबैजनालाई स्वागत
भाइसमा।
भने किन
अनि
छ।
भन्नु पर्यो है आमा, बेहोरा नै छ।
अर्जुन मामा,
चुप लाएर भन।
अनि हजुरको बेहोरा नै छैन त।
अर्जुन मामा, अपी हजुरको त बेहोरा छैन अरे।
तेरो चाहिँ बिहोरा पर्लै छ
हजुरको दिमाग चाहिँ मलाई मार्नुपर्छ के।
ओइ अर्जुन मामा, त्यो बाटोमा त्यो के अरे तोरी फुलेको थियो नि, यतातिर छैन होला है, यसो
यो।
अनि चरा नि
लाइनमा हिँड्दै हिँड्दै के भरे
गाउँ मात्रै रहेछ,
आमा, मलाई
के
गाउँ मात्रै रहेछ।
त चरा नि मन पर्लाग्यो।
जाउँ ल अहिले हिँड्दै हिँड्दै।
हिँड्दै हिँड्दै जान्दैन।
आमा मलाई सावर मनपर्छ।
ल साह्रो रमाइलो भयो आज पर्लै।
रमाइलो भएको। अब लु सेती दिदीकोमा भेट्नु जाने, अब यहाँदेखिको नजिकै हो।
अब हामी सेती दिदीकोमा जाँदैछौँ सबैजना हाम्रो बिएम फ्यामिली भाइसमा। अनि मधु भ्लग सब गीता च्यानल, गीता थापा च्यानलहरूलाई सबैलाई धेरै माया गरिदिनु सबैजनालाई।
सबलाई गीता दिदीको च्यानललाई
उडी उडी चुप्पा I love you कडर लभ।
चुप्पा
ल जाऊँ अब भयो।
थाउजन्ड ल
अनि एकछिनमा नजर देखाउँछु।
कस्तो नकले भएको के हजुर मामा नि?
म त नक्कले नै छु कि तैँले भने।
ल। मेरो जेठालाई चाहिँ अस्तिदेखिको लिएर आउनु, जाउँ कि जाउँ मामा, जाउँ न जाउँ भन्छ, आफ्नो फुर्सदै हुँदैन।
उता अचारको, उता के को, उता कसको दिदीले आफ्नो
अचारको यताउति। अहिले चाहिँ सहयोगी दिदी माघे सङ्क्रान्ति अस्ति मनाउनु, अब माघे सङ्क्रान्ति सकिसक्यो, मनाउनु जानुभएको।
अनि यो छुर्पीमा घुम्नु पर्दैन
सन्चै छ
के अरे जेठा?
अनि भुटीमा घुम्नु पर्दैन त नि।
हजुर।
हो आऊ छिटो।
रोक भनेको सुनिन है आमा नि।
ए सुने सुने, रोक भनेको थियो, सुने सुने मैले।
तर माथि
कस्तो होला कस्तो होला कस्तो होला नि आमा। अब
अहिले ड्याम ड्याम भन्छु नि छोरीका मान्छेले।
अहिले ड्याम ड्याम अहिले हेर्न काल
यो मान्छे चाहिँ के हो? म त थाहा छैन के के किनिरहने।
हाम्रो व्यञ्जन र मिस्काले कम्ती मन पराउँदैन। मलाई नि यस्तै गाउँघर चाहिँ एकदम मनपर्छ कि, तर मेरो अहिले टाइमै नभएर के एकदम।
आमा कुकुर नै हेर्ने भनेको होइन?
हेर्ने नि कुखुराहरू अस्ति नै हेरेर गएको थियो नि त, अस्ति सेती दिदीकोबाट।
सेती बोजूको घर नि हुन्छ कि मैले भने। ए सेती बोजूको घर नि
सेती बोजूको घर यही त हो नि।
कुन हो त घर नि?
अर्जुन मामा यतै लिएर आउनु न।
यो है यो।
सेती बोजूको घर यही त हो नि। ऊ सेती बोजू त बाहिर रहेछ है।
यो चरा हो।
अस्तिदेखिको
किन यो मका त?
साह्रो खुसी हुन्छ मेरो भान्जा भान्जा।
यिनीहरू क्या चरा लिनु आएको हो क्या, खास चाहिँ यही चरा देखेर
ल्याउ त यो लखा त।
ए चरा छ त त्यो
चरा ला
पनि लखा क्या?
आठवटा त मरे,
उता फ्याल उता फ्याल
आठवटा त अन्नभित्रै मरे।
फाल्नु परेन।
खै त ज्वाइँ
खालि ज्वाइँको फुर्सद हुँदैन है, त्यही भएर ज्वाइँ आउँछन् अहिले बेलुकासम्म त।
उता लाग्ने भनेको मान्छे नि कस्तो होला।
भात मैले दाल साल केही बनाएन,
आमा,
ल
एउटा चरा
मासु
ल नमस्कार।
सानो दिन्छु न चरा।
ल
अरू मन हजुर
मलाई त्यो चरा एउटा देख्छ त।
अहिले ठुङ्छ नि।
ठुङ्छ है।
गरौँ मेरो बच्चाहरूलाई
ल भन भन।
खालि सेती बज्यो, खालि सेती बज्यो।
रोग वेद गर जस्तो हरान होस्, शिरमा बस।
होइन हुँदैन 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 हुँदैन,
हुन्न
खुट्टा धोप्नु पर्यो क्या।
बस
पर्दैन।
हाम्रो हुँदैन।
काले उता बस, ज्याकेट खोला, गरम भयो होला के होस् अहिले। अनि चरा फेरि चरा भनेर मर्ने आँट्यो उहाँ मिस्कालाई हेर्नु न, मिस्कालाई
कति गर्मी भएको
हेर्नु नि मन त अर छ मेरो।
के भएर चिसो
के
के भएको
लागेर होला नि।
भएर आज 3-4 दिन भएर हेर्नु त्यो
त्यसलाई त्यस्तै भइरहन्छ फेरि,
चरा दिनु अरे हातमा,
तर होइन, ऊ अब ठुङ्गिहाल्छ।
टोकिदिन्छ नि त्यसले फेरि बच्चा सामान गयो भने हो नि।
अँ
दिसै नै छिटो
उसको आमाले कुट्छ नि त। अनि
मैले कुट्ने हो र माउले खुन्छ नि त, खुवाइदिन्छ नि। ठुलो भएपछि म छोरीलाई दिइहाल्छु,
अहिले नै दिँदिनँ के।
तिमीलाई नै भने अस्ति नै एउटा छोरीलाई दिने, अनि छोरीले कौसीमा पाल्छ क्या माथिल्लो कौसीमा फेरि
दिएको है।
दिनुहुन्छ क्या, दिनुहुन्छ भने
मैले दिन्छु भनिराखेको छु नि।
अब आज नै त सुन है, गर्मी भइरहन मन।
ल आउनुहोस्, ल पुगा ल। हेर्नु त यहाँ मन त यस्तो भए अरू कपाल सपाल केही कुरा नि बाउले।
किन गर्नु परेर बुढेसकालमा अनि?
यी
यत्तिकै राम्रो देखाएको छ।
अनि आमामामा गर्मी भयो अरे हौ बेन्जमिन, मलाई त गर्मी भएको गर्मी, तर यहाँ त मधेस तराई।
अर
खाइसक्यो।
ल लु आऊ,
आमा त एकचोटि हो।
रमाइलो भयो। ल
ल खोल्नु त हाम्रो महल।
म चाहिँ लाउने गर, म त लाउने गर।
गरममा के लाउनु हौ हो भने
अहिले भर्खर फुकाएर गर्मी भएर
गर्मी रहेछ भाइ यहाँ त है,
गर्मी। अँ
अहिले घाम लाग्यो नि गर्मी
एउटै जाडो छैन नि दिदी यहाँ त।
हो, छड त
अहिले ल
छैन,
छड।
त्यो सेतीलाई मन पर्ने कुरा दिन पऱ्यो। त्यो पहिला सबभन्दा पहिला सुस भात उसलाई सबै केही नलिनु।
के ए
मैले खाएर लिएर राखिदिएँ
खानाहरू? ए आमा हो, ए आमा हो बिचरा हामी आउँछ भनेर यी।
हामीलाई भने ल्याइदियो नि बिचरा कति।
2500को त मासु लिए,
अनि ए
ऊ माथि चाहिँ हड्डी
ल
आमा मेरो गुरुङ सरले भगवान् कति खान्थ्यो होला नि बाबा, हेर्नु यसको।
यहाँ यता फर्काइदिनु कान्छी, यहाँ दिदीलाई चाहिँ मेरो दिदीलाई यही मनपर्छ है संसारमा जिन्दगीमा।
हजुर
ल ल ल, यो नयाँ चाहिँ किन हालेको छ, अर्कै हाल्न।
त्यो दारा हालेको होइन होइन, नयाँ हो, पुरानो छैन।
पुरानो हाल्नु न, पुरानो हाल्नु हो।
अर्को
तपाईँले त ढिलो भयो, हामी त बाटोमै खाएर आउने भनेर भनेको थियौँ कि
मैले त यहाँ यी यसरी पकाएर राखेको तपाईँहरूलाई यहाँ दाल साल चाहिँ बनाएन।
होइन? हामी बाटोमै खाने भनेर पर्दैन, बाटोमा खाने भनेर भनेको होइन, तर रोकेन क्या गाडी नै।
यी हेर्नु भर्खर निकालेर यी भात भर्खर यी भर्खर तातै छ।
ऊ यहाँ बसालिराख्नु न, तात तातै होस्। अँ छोप्नु त।
ल
अँ
के
तातै छ।
डल्ले खुर्सानी झन् 1 किलो लिएर भने एउटै रहेन, यति रहेछ मात्रै।
ल्यायो नि अलिकति त, डल्ले खुर्सानी सिजनै छैन अहिले, अनि
यो ल्याइदिने अब कस्तो भन्छ रहेछ
दाल साल छैन, दाल बनाएन मैले।
सिजनै छैन, पर्दैन दाल साल पर्दैन,
1 किलोको रहेन चाहिँ यति रहेछ,
भइहाल्यो नि।
म यहाँ मन टराएर हेर्नु नि
आधा किलोभन्दा अलिकति कम जस्तो।
के भएको मन त चाहिँ?
के भयो के भयो, फोक्न लाग्यो अर्कोले भेटिदियो भन्छ।
हजुर प्लास्टिक क्या मिठो हुन्छ त,
यता लाग्नु खै।
बाहिर भने मिलिहाल्छ।
मलाई त मन पर्दैन।
ग्रिन एप्पल अरे हौ,
यति तिमीहरूलाई अचार यति भए पुगिहाल्छ है।
पुगिहाल्छ नि। ओहो उयो छोपेर राख्नु त कस्तो मिठो बाबा।
भर्खर झिकेर राखेँ, भर्खर उचाले बुङ्गुरको र राँगो मिसारी।
अँ भर्खरै। आहा
ल हेर्नु यहाँ,
मिठो हुन्छ नि।
दामी
ल कस्तो बनाएर राखिदिएँ मैले।
हामी चाहिँ उता
ज्वाइँ आउनुहुन्छ, छोरी आउनु नि।
होइन नि, ज्वाइँ त के फुर्सद हुनु र
आउनुहुन्छ होला बेलुकासम्म।
ल ल
बेलुकासम्म चाहिँ हेरौँ, 2 घन्टामा आइपुगिहाल्छ आखिर के हो बिहान। त्यहाँ राख्नु न त्यहाँ।
आइपुग्छ।
अनि उसले यस्तो गरिदिने। अनि अर्जुन दाइ मैले यिनीहरूको चप्पल हाल्छु भनेको
म चाहिँ यहाँ
खान्छ बच्चा यहाँ हालिदिनु।
हो त्यहाँनिर है भुप्रोमा। आहा अचार स्वाइँ स्वाइँ पिस्दिने अरे बिचरा।
ल ल हेर्नु नि मन यस्तो भएर केही पनि दाल साल केही बनाएन।
उयो भएको होला, पर्दैन दाल साल चाहिँदैन। उयो भएको होला तपाईँलाई के अरे?
सिलाएर राख्यो तल, त्यो जे पायो त्यही नभन्नु, सुत्न सजिलो भएको यहाँ।
ए
अँ
मेरो बहिनीले यहाँ दिदीलाई कति थोरै ल्याइदिएछ बिचरा।
छ केही ल्याइदिएको छुइनँ, के ल्याइदिनु, यो देखाउनु पनि हुँदैन, किन देखाउनु कोसिली हुने चिज होइन। यिनीहरू त यो बेन्सन मिस्काएको हो। ल म चाहिँ अचार पिस्नु आँटेको यहाँनिर यो भोप्रामा हालेर।
खुर्सानी निकाल्नु है त्यहाँबाट।
कहाँ खोर्सानी?
लसुन केलाई हजुर
अस्तिको त्यो भाँडा धोक्रोबाट?
ऊ त्यो बट्टा छ नि, हो
म आँट्छु नि।
ए यहाँ छ है।
त्यो बट्टा ऊ हेर्नु त
अँ अँ यो त प्योर हो नि फेरि, धेरै नहालौँ म टोकौँ है।
हो नि। अँ हुन्छ, ठिक्क हाल्नु।
यति मात्रै हालौँ नि ठिक्क।
म नसकेर के
म गरिहाल्छु नि,
हेर्नु नि यस्तो भएर मन त
आफूलाई त फेरि कुक गर्नु भनेपछि पर्लै मनपर्छ मनपर्छ।
अनि
म त खानापिनाहरू बनाउनु ओर्नु त अल्छी गर्दिनँ है।
त्यसो भएर त जाँड लाग्छ नि।
अँ पर्दैन, लसुन पनि पुग्छ।
ल अँ त्यति हो, धेरै हाल्ने हो।
अँ पुग्छ यति। आहा यो भारको चाहिँ कस्तो मजाको है। ऊ त माथिको चाहिँ के हो?
हेर्नु न कस्तो बनाएर, यो राँगाको हड्डी हो यी।
ए सुपहरू हुन्छ नि तपाईँलाई।
मैले त्यही कलेज पकाएर पकाएर खाएको यी। अनि यो नि यी यो जम्मै
लसुन र उठी पिन्दैछ बहिनी, लसुन र खुर्सानी।
खुर्सानी।
अनि त्यहाँबाट त अब फेरि टिम्रो हाले, टिम्रो नहाल्ने गोलभेडा र लसुन उसको मात्रै बनाउने कि।
गोलबेडा
तर साह्रो धोइसै मैले धोइसै।
हात खुट्टा धोएँ हामी चाहिँ आउने बित्तिकै। अब हातहरू त धुनु परिहाल्यो नि है, त्यत्रो उहाँदेखिको हिँडेर। अनि
अनि
हिँडेको मलाई
हामी खास बाटोमै खाना खाने भनेर गरेको, तर रोकेन बिचरा। अब उसको नि समस्या थियो होला जस्तो लाग्यो।
हो
यस्तो रहेछ कि उसको गाडी अहिले फर्किनु पर्ने रिजर्भ रहेछ कि, अनि दिदीलाई दुःख भयो बिचरा है दिदी।
के दुःख हुने नि।
अँ भनेर यो चाहिँ टमाटरमा पोलेको है, आगोमा पोलेको।
ल यहाँ यी भात राखिदिएँ है दिदी भनी मैले यसरी भात मैले पकाएको तरकारी
ए ल ल ल ल,
के हो त्यो?
त्यही मासु बनाएर खायो मैले नि।
ए कति थोक बनायो होला त त्यो।
अहिले मैले खानु परेन भात, यो त पछि पकाएँ तपाईँहरूलाई।
तपाईँ नभन बहिनीलाई, तिमी भन कि, तिमी भन काइली बहिनी, तिमी भन त।
अनि यसले दिदी भात चाहिँ अलिकति राखिदिएँ ए दिदी भरे भर।
तपाईँ भने त को को हुन्छ नि काइली?
अनि ए भोक भोकै खानु
मलाई पनि तर तपाईँ भनेको कहाँ जस्तो लाग्छ नि।
तपाईँ नभन्न, तिमी भन्न, मेरो काइली बहिनी तिमी भन्न।
मलाई आउँदैन।
तर मेरो सेत दिदीले हेर्नु आमा साह्रो गरेर हामीलाई यत्रो ल्याएर राखेको कि।
ए अरूले यसरी राख्छ राँगाको हड्डी क्या उनीहरू।
ऊ माथि छ फेरि है, अर्को पनि माथि पनि छ, यहाँ पनि छ। यो चाहिँ यो फेरि जम्मै लरीहरू है, यो चाहिँ ओरिजिनल अर्ग्यानिक।
ल हेर्नु त यी, अनि कम्ती भात रोज्छ होला त अब यो।
घामदार चलेर अनि दाजु नि बेलुका नखाने अनि।
आमामामामा। अनि खाने नि।
ल
चप्पल लगाऊ ल, उमाल्ती आएर बितेक्दिनँ नि।
त्यो मजा लाएर भएमा नठेक है।
के अरे काले
मिस्काको
खोलिदिनु ल एकछिन, माम पहिला खाने अनि ल मामा हालिदिन्छु अनि ल।
ल तिम्रो पनि मामा।
माम खाऊ न पहिला, आफै आफै माम खाऊ है। हामी चाहिँ यहाँनिर आएको छौँ है।
त्यो राम्रो देखेको, कस्तो राम्रो देखेको काइली तिमीलाई यो व्हाइट टी सर्ट र उसले, भगवान कसम है।
कसम यसो घुमिहाल्नु पर्यो यसरी।
तिम्रो कसम ल नाचिदिइहाल नि एकचोटि। मेरो भान्जा भान्जी चाहिँ चिसो खाँदैन बाँडेर बिचरा।
हो अर्जुन दाइले
यसरी खाएको राम्रो हो नि त, यसरी खाएको राम्रो हो नि त नि, बाँडेर खाने हो नि त दाजु।
अहिले पुल हेर्ने बेलामा हजुरको खाने कि?
तिम्रो अहिले नखोलिहाल है, अहिले नखोल न।
अहिले पुल हेर्नुलाई पनि सेलफोन खोजेको।
उता उता जाँदाखेरि खाना हुन्छ नि त होइन। हो त्यो पनि पुल भनेको त्यो त्रिशुलीको खोलाहरूको पुलमा कि अहिले तपाईँहरूमा जानुपर्छ ल।
पुल भने के हो हजुर मामा?
म भात
के म यहाँ न त
होइन हजुरको आमालाई हात कति मलाई लाग्छ?
कसको?
मलाई के?
मलाई धेरै माया लाग्दैन मेरो मिस्काको, के अरे
क्या यस्तो भन्नु खोजेको, मेरो लाग्छ कि मेरो आमाको माया कति लाग्छ, आमाको माया लाग्छ मेरो लाग्छ भन्नु खोजेको।
सबैको बराबरी हो मलाई त्यस्तो
होइन,
एउटाको भनिदिनु अरे क्या, बेन्चनको कि मिस्काको कि मेरो लाग्छ अरे।
एउटा क्या
हेर्नु त लु,
मलाई त हजुरलाई लाग्छ नि।
हो, मलाई नि तपाईँको अनि सबै।
तपाईँको लाग्छ अरे।
मलाई लाग्छ लाग्दैन त।
अनि सेती आमाको माया लाग्दैन लाग्दैन नि,
लाग्छ नि।
त्यही भएर त आउने भन्छ नि बिचरा, कस्तो गर्छ नि, कस्तो
मन त यी
कस्तो मोटो भयो के
राम्रो गाउँ भएछ है दिदी त्यहाँ।
हजुर
हजुर मामा, हजुरको बोजू त कस्तो मोटो भयो कि मैले हेर्नुलाई नि।
हो मोटी भयो, अब भोलिपल्ट दुब्लाउँछ अब।
म मोटो भएँ रे,
अब यिनीहरूलाई अलिकति माम खुवाइदियो भने चट्टै पुग्यो।
अब
अब यिनीहरू धेरै खाँदैन, ढुक्क हुन्छ नि त।
अनि हामीलाई ऊ हुन्छ नि त नि, ढुक्क हुन्छ नि त बच्चाहरूलाई अगाइदिएपछि त।
म मोटो भएँ रे।
मोटो भयो अरे ऊ, तपाईँ मोटो भयो अरे।
मोटो भयो अरे मलाई पनि त्यसै भन्छन्, अहिले बल्ल दुब्लाउँछ अब यहाँ।
आमा तपाईँ बोजू हो।
अनि हेर्नु त यिनीहरूलाई।
ल
तिमी भन, तिमी भन काइली बहिनी, तिमी भन है सेत दिदी, अबदेखि तिमी भन।
ल ल काइली बहिनी
दामी बनाएको त्यो बच्चाहरूलाई चाहिँ त्यो बोसो धेरै नहाल्नु।
मैले बनाएको हालिदिनु न, राँगो नि मिसाएको क्या त्यहाँ।
अँ एउटा हालिदिन्छु। अँ र त एउटा हालिदिन्छु।
अँ सुकुटी ऊ बच्चाहरू आउँछ नि खान्छ भने
सुकुटी साह्रै रमाइलो लाग्यो आज नि फेरि है। हाम्रो त यात्रा चाहिँ एकदमै रमाइलो हुन्छ है जिन्दगी।
नानी
हाम्रो त हो फेरि अबि हालिदिन्छु त।
अचार पनि अलिकति हालिदियो, सिलौटोमा अर्ग्यानिक अचार हालिदिनु पर्यो बच्चालाई।
अब गम खुवाइदिन्छु।
बेन्सन मिस्का ल
समात समात समातेर हेर राख्नु आँट्यो। बेन्छन् बिस्तारी बाबा।
मलाई दिन्छ न। यस्तो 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 गर्छ हो। आयामा मलाई त लाग्छ। म समाउँछ हजुर, यस्तो गर्नु।
उन किच्छ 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 आमा यसको त
म यस्तो यस्तो गर्छु के? आउ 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 आउ। मैले यस्तो गर्छु कि के हो जस्तो माया गर्छु। ए दिन्छ भनेको।
आमा बोलाइ
बिचरा आमा कति रुइरहेछ भित्र ऊ बेबी नभेटेर।
ए ए
कस्तो नदिने के आमाले?
अनि आफै डराउने
होइन म यस्तो छुने भनेको त मैले यता गरेको त हजुरले दोष के?
खै त
आमा दिसो र होइन।
पानी ल स्प्राइट ल एकछिन
ल आमा तल के गर्ने
छोड त, म समाउँछु, म समाउँछु ल छोड। बिचरा आमा खोजिरहेछ।
मौका
समाउनु ल।
यस्तो हुन्छ नि त,
हो
ल ल मलाई दिएछ न।
ल ल समात ल।
सुठी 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 मामी।
समाउ त समाउ त यो समाउ है, लड्छ है मुनि भुइँमा।
ल
बेबी खसी। आउच, कस्तो हस्काएको मान्छे।
नगर, लड्छ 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 लड्छ।
फेरि फुट्यो भने त फेरि भ्याक्ल्याक हुन्छ।
Oh mama, so cute.
यी लानु त।
ल आऊ त, आऊ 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 आऊ।
आमा भोलि देखाउनु ल।
ल ल आएर हालिदिन्छु।
कस्तो मजा है। चरा क्युट पछि नि यस्तो माया लाग्छ के।
माया गर्नु
माया लाग्छ।
यो पेन्सिल यस्तो फालेको नि म देखाउँछु।
पर्यो नि त।
उता गए पनि यता गए पनि कहिले यता डुल्छ घरि उता डुल्छ अर्जुन मामा।
आमा ट्राई दिन्छु न, मलाई गर्मी भइसक्यो।
ऊ यहाँ छ चुलाको छेउमा छ, जाउ लिएर आऊ। सिलौटोको छेउमा। चारो हो यसको, यो कुन चारो हो?
यो दाना
दाना।
किन घाममा छोड्दैन एकछिन
एक अहिले छोड्यो त चिल्ले लान्छ नि त, के
अब भयो अरे,
के चिल्ले
कागले लान्छ नि, तल लाने त झ्याप्पै लान्छ।
लान्छ।
आउनु दाजु ल
यस्तो नहाल्नु न।
साह्रो मिठो
ल
अचार
साह्रो। ल भयो भयो दिदी, अहिले भयो ल।
ल।
पर्लै मिठो काइँली बहिनीले बनायो, गोलभेडा अचार यो सेद्दीले बनाएको साह्रो मिठो मासु चाहिँ
माम किन कम्ती खा हो, बेलुका भएर के होइन, बेलुका भएपछि अर्जुन दाले अब 4 बज्यो नि त, केही नभने 4 त बज्यो
हालिदिन्छु। भात त्यत्रो पकाए
बज्यो नि हो कहाँ अहिले खान्छ।
बज्यो, 4 बज्यो नि,
अनि बेलुका खानुपर्छ, त्यही भएर थोरै खानुभयो होला सायद।
अहिले थापिहाल्छ नि।
मासु है यहाँको लोकल अरे दिदी यो।
लोकल हो नि त यो त, गाउँमा पालेको,
त्यो खुर्सानी दियो त दिदी,
गाउँमा पाले। ऊ यो
तर से दिदीको सुकिया खुर्सानी मिठो छ।
के छ
मिठो छ, म त त्यही खाने हो, म त त्यो हरियो खोर्सानी भन्दा नि।
कुन खाने हो ल भन।
जुन मैले हाल्देऊ न हाल्छु म। खुर्सानी र
त्यो रहिदियो
नखानु धेरै, त्यो यहाँ सेद्दीले खान्छ, हामी त्यो सुकेको खाइदिउँ लाग्यो, पाउँदै पाएन अनि खोर्सानी
त्यति खान्छु म त।
यहाँ अहिले पाउँदैन।
पाउँदैन क्या अहिले।
अलि पाएन त्यही कुरो लिएर आएर हारालो भएर लगाएर अनि यति बाँकी छ नि
हो थाक्यो।
आया कस्तो थाक्यो म त।
बस नि त आऊ भित्र आएर
त्यो सुच खोल अनि उता चप्पल लाएर बस बाबा है।
ल
माथि हाट बस बस
आइज,
अनि कता बस्ने त?
उहाँ खाटमा बस्ने हो कि
यहाँ आइज न खाटमा आएर बस।
यहाँ त म
त्यहीँ बस्ने? यहीँ भुइँमा,
आमा भुइँमा बस्नु मिल्छ आमा?
यहाँ भुइँमा बस, यहाँ बस,
होइन मिल्दैन यहाँ माथि बस
यहाँ बहिनीलाई राखेको दिन्छ।
त्यहाँ हुँदैन हुँदैन, चेयर छ ऊ त्यहाँ कुर्सीमा
हाल
दिदी।
बस।
पल्लै मिठो भएछ।
हो
मेरो बहिनी खाइहाल्छ अब।
खान्छु म पनि।
मासु हालिदिन्छु है।
त्यसो भए म यता बस्छु।
यत्रो मासु पका,
बेलुकालाई त्यही हुन्छ,
बेलुकालाई त्यही भइहाल्छ त, के भयो त।
यत्रो मासु छ
नपकाउने के
अब 4-5 बजिसक्यो।
होइन भने यत्रो छ
के खाएको कालीले?
किन फल
ग्रिन एप्पल।
यसो दिदी यस्तो थाल राख्छ कि त्यत्रो भाँडा के त्यस्तो
आमाका
ल यस्तो हेर त, त्यो कुचेको गरेर के हुन्छ त अनि, भाँडा त भाँडै हो नि।
भन् त। अनि होइन भयो नि त, यत्रो पल्लो थालहरू नसाँच कि के पनि साँच्दैन जिन्दगीमा एक बार जीवनमा। म त पर्छ नि तामा म त के
भोलि भरे ल्याउँदा भएन भोलि।
हो।
अब यहाँ सुत्ने होइन म, यही भाँडा नि लगायो भने के गर्ने हो कि अब यहाँ
हो
यसो दिदीको त बेहोरै छैन कि यसो दिदीको।
सुत्दिनँ म, चोर दिइहाल्छन्।
अनि हो नि हो।
गहना त केही लाउनु पाउँदिनँ। हिजो ला मैले यो रहर लाग्यो।
अनि नकराउनु न सेती बुजुको भन्दा नि बेउरा भनेको नि हजुरको बेउरा नि म पनि नि।
ठिक्क भने हाम्रो छोरोले मलाई हेला गर्छ। हेर छोरो मलाई हेला गर्छ।
हजुरको बुजु होइन त, हाम्रो त धरानको बुजु हो नि त।
मेरो छोरालाई 100 वर्ष आइत्र होस्, छोराछोरीलाई नै रक्षे गरून्, डाक्टरनी होस्, भगवान शिरमा बसुन्।
ल मनिमाम खान्छु हामीले चिङ।
किन रिसाउनु पर्यो? चुपले जाऊ न।
अर्जुन मामालाई थर्काएर अलिअलि गर्दैन। सेकेन्ड काइली हो नि त, सेकेन्ड काइली।
भनिहाल्यो ज्वाइँले।
के भने आमा धेरै नहाल्नु है, 5 बजिसक्यो।
हात्ती
बेलुकालाई पनि त्यही हुन्छ कि दिदी, बच्चाहरूलाई यहाँ दाल बनाइदिनुपर्छ अलिकति बच्चाहरूलाई चाहिँ।
भयो भयो, धेरै नहाल्नु। बेलुका होइन होइन
खान्छ खान्छ आउँ यहाँ बिहान दिनु भोक लाग्यो।
अलिकति खानु
नहाल्नु, धेरै फ्यालिन्छ क्या।
धेरै नहाल्दै ल भयो ल भयो त्यति भयो भयो भयो।
यति ल यहाँ हाल्नु है कि कता हाल्नु?
एकै ठाउँ पर्दैन।
एकै ठाउँमा त्यो अचार पनि त्यहीँ हालिदिएँ, त्यो पनि त्यहीँ हालिदिएँ, म यहाँ बहिनी
अचार मासु धेरै नहाल्नु है से दिदी। धेरै नहाल्नु, त्यो ग्रेभी पनि धेरै नहाल्नु।
हालिदिएँ हालिदिएँ हालिदिएँ।
भयो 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 भयो
त्यो सुकुटी मात्रै हालिदिएँ कि राँगाको सुकुटी चाहिँ हालिदिएँ।
भयो भयो भयो। ल है गाउँघरको यस्तो मिठो
अन्त मेरो अन्तरी बहिनीलाई कति
तिमीहरूकै लागि चाहिँ ल्या मैले मासु नत्र यत्रो किन ल्याउँछु?
भयो है। आमा भयो,
भाइ बहिनीको लागि तिमीहरूको लागि नभने भाइ बहिनीको भन्, मेरो भाइ बहिनीको लागि भन्न
1500 मासु ल्याउँछु 1500को त बुङ्गुरको ल्याएँ,
धेरै होइन,
हो।
अनि 1000को राँगाको ल्याएँ।
ल भयो।
ए राम्रो
म
एउटा खोर्सानी हाल्नु मलाई हातभरि छ।
आफैले हाल न, आफैले हाल ल यहाँ राम्रो ल के खान्छ ल भन त।
यी सुके खाने कि ल
ल है मैले चाहिँ गम्का गम भात खाएँ।
ल म यहाँ
ल जुन आएर भात राखौँ है, अब
ल खाएँ म त।
राख राख सबै पन्चै
बिर्को लाएर राखौँ है।
खानु, बिर्को
राख।
म त भात खाएको अघि नै
लाएर खानु।
उसले खाइसके,
म त पाएँ।
यहाँ हेर्नु
सेतीले खाइसके।
मैले त खाइसकेँ।
मेरो बहिनीको मुखै मिठो छ। अनि जसले भन्छ काइँलीले भात खाएको हेरेर हामी भात खान्छु भन्छौँ, तर अर्जुन दाइले खिचेको चाहिँ एकदमै राम्रो हुन थालेछ।
राम्रो छ तपाईँले खिचेको त। मैले चाहिँ के भयो भयो अचेल कुनी भात।
झोल थाहा भएन म यहाँ झोल अलिकति झोल
झोल भयो भयो
अलि
हो र,
भयो, नै झोल भयो मलाई त
नुन त ठिक्क छ नि छोरी बहिनी,
अलिकति झोल हाल्यो दिदी। मेरो बहिनीले
नुन ठिक्क छ नि।
मेरो बहिनीको एकदमै राम्रो बानी बेहोरा चाहिँ यति राम्रो छ, अनि खुवाइ राम्रो छ
ल कस्तो राम्रो खुवाइ छ यहाँ, मान्छे त जम्मै दाउ पर्छन् हो नि।
हो।
तेरो खुवाइ र उहाँको खुवाइ त एकदम राम्रो, ज्वाइँको खुवाइ रे।
हो।
कस्तो स्वादिलो छ खाने भन्छन्। रहर लाग्छ।
सेती एउटा गीत भन्दैन त आधा
आउँदैन काला बाँचौँ भनी सधैँको यो चाला, गमलामा बेली जाए के जवान पैँचो देऊ मलाई।
यस्तो भन्नु
स्वर आउँदैन मरौँ भनी
आउँदैन काला बाँचौँ भनी सधैँको यो चाला, गमलामा बेली जाई लर्के जवन पैँचो देऊ मलाई, गमलामा बेली जाई लर्के जवन पैँचो देऊ मलाई,
यो गमलामा बेली जाई लर्के जवान पैँचो देऊ मलाई। यो मनमा पिर चल्यो गहिरो भन्ने छैन साउनको वीर पहिरो, गमलामा बेली जाई लर्के जवान पैँचो देऊ मलाई।
गमलामा बेली जाई लर्के जवन पैँचो देऊ मलाई।
अबे सेतीलाई नै आउँदो रहेछ नि त गीत गाउनलाई।
यो मानामा पिर पर्यो गहिरो भन्ने छैन साउनको वीर पहिरो, गमलामा बेली जाई लर्के जोबन दिन्न कसैलाई, गमलामा बेली जाई लर्के जोबन दिन्न कसैलाई।
मनमा पिर चल्यो गहिरो भन्ने छैन गमलामा बेली जाई लर्के जवान पैँचो देऊ मलाई। लामा बेली जाई लर्के जवान दिन्न कसैलाई। ल
सेती अलि राम्रो भएको भन्न।
त झिक्नु त भएको अनि म भन्छु गीत।
जत टेक्छु हुँ पहिरो जानी, सम्झी ल्याउँदा कलेजो छेउ
सम्झी ल्याउँदा काले
हो यो गीत गाएको थियो अरे।
खानी, जत टेक्दा हुँ पहिरो जानी, सम्झी ल्याउँदा कलेजो छेउ खानी, खेतको आली मेरो काली, सम्झी
पहिरो जानी सम्झी ल्याउँदा कलेजो छेउकानी। स्वरै आउँदैन आली बा
हो त्यस्तै गाएको थियो क्या अघि गीत आउँदा।
ल्याउँदा कलेजो छेउ खानी,
आउँदैन हामीलाई
अनि
सानो सम्झी ल्याउँदा कलेजो छेउ खानी।
ल्याउँदा कलेजो छेउ।
के मलाई बिचरा उहाँले पनि धेरै उ गर्नु भएको के बाटो उ गर्दाखेरि धेरै हेल्प गर्नुभएको छ कि, धेरै माया गर्नुभएको छ मेरो भाइलाई, धेरै धेरै माया।
अघि बाटोमा भेटेको होइन?
यहाँ रस राख्नु न
अनि पर्सि उता जाने भनेको छ लोसरमा, तामाङ लोसरमा टुडिखेलमा भाइलाई भेट्न जान्छु।
मासुहरू
म त उसमै ल्याउँछु होला सकेसम्म, उता भिडियोमा पनि ल्याउँछु त भाइलाई म भित्र आउँछु।
काउली मलाई मन पर्दैन, यस्तो मनको भर केही देखाएँ मैले
के मनपर्छ तँलाई काउली?
काउलीहरू।
मलाई नि मनपर्छ, म त आलु ठुल्ठुलो बनाएर बनायो भने
आहा मलाई त मन
मनपर्छ म त काउली बेस्ट
मेरो काइँली बनाएर बनाएको चाहिँ मनपर्छ है। फेरि तिमीले बनाएर मनपर्छ नि, मैले तिमी झोल हाल्छु नि भोलि बिहान त्यही आलु काउली बनाउनु नि, लोकल काउली आलु।
त्यो होइन, म अर्कै बनाउँछु।
के भोलि के भन्नु भन् त?
म त ढेँडो खाइहरू जाने हो भोलि त।
त्यहाँदेखि नानीहरूलाई त उसलाई कुखुरा मासु खानु मन परिरहेको छ है, नानीहरूलाई कुखुरा मासु सेद्दीले बनाएको कुखुरा मासु बनाएको छ।
मेरो ज्वाइँलाई कस्तो कपाल अनि
तैँले भोलि 10 बजीसम्म ड्युटी गर अनि आइज भोलि
पैसा आउँछ
आउँछ त्यो गरेर पनि आइज नि त भोलि भइहाल्यो। मेरो बहिनीले त खै नै मिठो, सेद्दीको हात मिठो, काइली बहिनीको खाना मिठो, स्टाइल होइन चाहिँ।
यस्तो मिठो अबै दामी।
अचार हाल्नु, अचार हाल त हो, ए ल अचार हाल।
होइन अचार छ।
काँटा लाउँदैन तिमी, यति कपाल आइरहन्छ, यसमा सुना दाँत यसमा सुना दाँत, केटा त यत्तिकै थियो तिमी म बाटोमा।
अब ल यस्तो भन्नुहुन्छ फेरि।
अहिले कसैले हेर्दैन।
कति वर्षको थियो त्यतिखेर तपाईँ? कति वर्षको थियो?
त्यही 25-26 वर्ष
होला हो र।
यति कपाल यहाँ छोए तपाईँ जस्तै हो,
मभन्दा त 14 वर्ष जेठो छ अरे मभन्दा।
यसरी छुँदा नि दाग लागेको थियो।
अर्जुन दाले भन्छ प्राय।
अहिले हाम्रो जुन कान्छी बहिनीको स्किन छ नि, सेतीको स्किन र कान्छी बहिनीको स्किन एउटै के, त्यही सम्झिन्छु कि म।
त्यस्तो देखेँ म।
हो अरे हौ।
त्यस्तो हुन्छ।
अहिले यस्तो हुँदो रहेछ म यहाँ।
म यहाँ जमाना हेर्दै जमानाले
पानी भर्ने हामी, मैले त खाना भक्कु खाएँ। अर्जुन मामा बेन्सन मिसका खाने पानी आउँदो रहेछ। ल बोतल थाप्नु न, उसले लगाइदिन्छ अरे। खानासाना खाइयो ओर्यो पानी भर्यो।
एकछिन। मेरो हातमा चिरो मर्छ।
ल ल ल न लहने लहने यहाँ हाल।
कस्तो जाडो त।
छैन नि, एउटै चिज छैन पानी। त्यो मरे काठमाडौँ कस्तो चिसो पानी।
एउटै चिसो छैन काठमाडौँमा, फेरि कम्ती चिसो छैन हौ।
अनि
खानेपानी आउँदो रहेछ क्या बेलुका बेलुका यहाँ चाहिँ, बिहान बेलुका।
बिहान बेलुका
भइरहेछ, छिटो जा त।
यस्तो भन्नु नि आमाको छोरी सेम
हो मामाको भान्जी चाहिँ सेम हो।
मलाई नि बेडाको मान्छे छिटो जा त,
के गर्ने अरे?
छिटो जा भनेको। यो पट्टि
अबे यस्तो गर्ने कि
मिस्का नगर त्यहाँ।
यता।
मेरो खुट्टा जम्मै भिजाइदिए है मेरो।
अनि लुगा चाहिँ लिएर आएन है आमा?
यहाँ चाहिँ घुम्नु
हो नि, लुगा लिएर आएन।
लुगा छैन, लिएर आएन।
लु भन्दा नि अलिअलि लुगा यस्तो तान्नु न,
ल ल ल हेर एकदमै जम्मै उगारिदिएर है तान्छु म अहिले एकछिनपछि
माथि तान्नु अरे, माथि तान्नु अरे क्या नाना।
मेरो सक्ने भित्र सक्यो।
तपाईँले
तपाईँले होइन यो पानी लिएर
तपाईँले
अहिले लुगा भित्राउँछ, भुटाइलिन्छ अनि उता पुऱ्याउँछु।
ल ल
माथि राख्नु पानी, माथि माथि माथि। हो त्यहाँ, हो त्यहाँ।
तर न कफी गर्छु।
ल भयो, ल यो खाने पानी यो चाहिँ। ए अर्जुन दाइ
दुईटा बोतल त भरेर रहेछ ल।
बोतल नभर्या रहेछ।
भर्यो त्यसले भर्यो
लिएर हेर्नु त्यहाँ
उसको चाहिँ हेर्नु न उहाँ, आमामामा उहाँ उ गरे। जानु त तपाईँ भर्नु त म सक्दिनँ।
भन जाँदा जाँदा मलाई यहाँ उयो गर, म यहाँ जुत्ता लगाएर जाने हो।
जानु न, जानु त, जानु न। उसको जुत्ता लाउनु हतार भएको हेर्नु घुम्नुलाई। ल यसमा भर, ल जाउँ, ल जाउँ, ल जाउँ गएर भर, ल जाउ गएर भर।
त्यता जान्छ जुत्ता जम्मै भिजायो नि पेन्सन चाहिँ।
आमा ठुलो जाडो गर न
नै हुँदैन त्यसमा। ल भर ल।
म गर्छु के, म गर्छु के।
सन्तोष भाइ
कुखुरा त्यहाँ हुल्छ। खानासाना खाइवरी पानी सानी भरेर यसो यिनीहरूलाई घुमाउनुलाई हिँडेको।
छोरालाई कहाँ पोल्यो है, छोरा कहाँ पोल्यो?
अब यहाँ यी सबैजना हेर्नु न, यहाँ यी कस्तो मजाको ओरिजिनल हो नि त।
देखाउनु न टिकटक हेरेको।
के देखाउनु, टिकटकका कहाँ भेट्नु त हौ यहाँ चाहिँ। अब
ल म हजुरलाई सेट गर्छु।
यहाँ कुखुराहरू ऊ हुलेको अरे। मसँग छ के खै।
आज यता ए ल
ल अब हुल्ने यो
आठवटा तल फ्याँके आज ऊ त्यहाँ चारवटा छ।
कतिवटा चल्ला छ अहिले? चारवटा।
दिदीको पोथीले 11वटा निकालेको थियो, 10वटा पनि छ।
एकचोटि यो भेनाकोमा नै आएको थियौँ हामी।
कसलाई अहिले चुरोट
चुरोटले पोल्छ है बोजूको हातमा।
यसो गरौँ न, हामी यताबाटै जाने, अब यताबाट हिलो छ, यताबाट जाने, हिलो छ बाटो,
कता हो कि हामी यता यस्तो पाराले जाने होइन लखने?
यसो त्यही भएर जाने। तर साह्रै खुसी बच्चाहरू।
बेन्सनहरू हो, लास्टै खुसी हुन्छ यहाँ आएपछि।
त्यो पनि ठिक्कै किनिदिएको छु त मैले मेरो बहिनीलाई नै भनेर।
चप्पलै लगाएर हिँडेँ कि म त, चप्पलै कम्फर्टेबल लाग्छ मलाई त। ऊ को हो के भन्दैछ उहाँ?
बदाम मेरो ज्वाइँको फेभरेट हो नि,
हो नि
के
बदम सेउसी हुन्छ अरे हौ बदम खानेहरू।
ज्वाइँलाई पर्दै मन पर्दैन बदाम।
आउ यो त आज कर्म भयो।
चिया नानी पाएछ है।
आठवटा तल फ्याँके मैले अन्डाको।
ए
जा आरा लिएर खान्छ त्यहाँ, त्यहाँका माथि थियो
अनि हो नि,
अब अहिले आएर गरेन ल हिँड त।
होइन त्यो मजाले लक गर्नु।
लगाइदेऊ त
पर्ने अर्को पनि छ नि पोती।
ल ए छ, कहाँ छ?
अहिले लगाइदेऊ नि, त्यो पस्दैन अहिले,
अहिले आउँछ, अहिले एकछिन बेलुका आउँछ कि हामी गएर आउने एकछिन घुमेर नि।
अहिले पस्दैन त्यो।
साह्रै धुवा उडाउने सेती आमा फेरि।
उसको त हातमा दैलो पर्छ नि हो, कसै लाउँदा नि हो।
हो
हेर यहाँ पोथी होल्नुलाई खोज्या, आउँदै आएन उहाँ। कताबाट आउने त बाटो खै त? ए बाटो खै त नि यसलाई आउने?
यही हो, उता आउँछ।
ए
यो रात रात हुँदै
अँ होल्नु खोज्या अरे।
यो टुङ्ग्रो आमा सामा छैन हो नि, साट्या उसलाई काटेर खायो अन्न नपारेर।
ए हो, यसको आमाहरू चाहिँ खोइ?
जा ल रात रात हुँदै
रातो भयो भने चाहिँ के हुन्छ नि?
अन्डा पार्छ नि अब।
ए
खोर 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 खोर।
व्यञ्जन मिसका पोथी आउँछ अरे, यता आऊ, यता आऊ। यिनीहरू कम्ती खुसी छैन। आयो त अनि, साँच्चीकै आउँदो रहेछ त अनि। कता त्यता राख्ने हो कि कता?
यतै हो माथेर बस्छ।
ल जाऊ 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 जाऊ, बोलाउनु त।
मिसको बिहान जानु, उता जाऊ न, उता जाऊ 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 उता जाऊ उता जाऊ।
कर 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 ल जा जाऊ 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 जा जा उता जा कर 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 कर
मे बिहान जानु नगर त, जाऊ। कस्तो बेहोरा नराम्रो है, उता उहाँ पुगेछ हेर्नु न, उहाँ टिकटक बनाइदिए भनेर।
उताबाट रेस गर्ने हो। 3, 2, 1, go.
जाऊ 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 जा।
यति थुनेपछि ढुक्क भयो नि त बुचारा सेती आमालाई पनि।
ल यति भए ढुक्क भयो नि।
अनि हो नि, चाबी लाउनुपर्छ।
न चोरिहाल्छन् अनि।
ए अनि त्यसको चाबी खै त?
यी छ नि, यी
अनि तपाईँसँग छ अर्को एक्स्ट्रा?
छ।
ए यसलाई बिहान छोड्ने होला अब।
यसो अलिकति तातो हुन्छ यी। ल हेर्नु यहाँ,
हो नि बुचारा, लु जाउँ।
अब जानु पायो आएर भाँडा मार्ने ल।
हो लु जाउँ।
भिनाजु जाने हो
उहाँ हेर्नु न, उहाँ टिकटक बनाइदिए भनेर उहाँ उफ्रिरहेछ ऊ।
कहाँ? ए गाउँबारे नाचिरह ऊ ऊ ऊ